हेलो साथीहरू, नमस्कार, स्वागत छ तपाईँहरू सबैलाई मेरो यस सेसनमा। आजको यो सेसनदेखि चाहिँ हामीले फाइनली खरिदारको दोस्रो पत्र खण्ड ख संविधान र नागरिक सचेतना भन्ने टपिक सुरु गर्न गइरहेका छौँ। आजको यो टपिक खासमा चाहिँ ओरिएन्टेसन बेस हुनेछ। यसमा चाहिँ हामी के कस्ता विषयवस्तुहरू जान्नुपर्छ हैन, त्यसको बारेमा छोटा छोटी छुनेछौँ, आधारभूत कुराहरू के के छन्, त्यो जान्नुपर्ने कुराहरू के के छन् त्यसको बारेमा कुरा गर्नेछौँ। साथै के कस्ता क्वेसनहरू आउँछन्, कस्तो खाले हामी कस्तो तरिकाले हामी क्वेसनहरूलाई ट्याकल गर्न सक्छौँ लगायतका विषयवस्तुमा चाहिँ हामी आजको यस भिडियोमा कुरा गर्नेछौँ। सो यदि तपाईँहरू सबैलाई चाहिँ यो भिडियो एकदम धेरै इम्पोर्टेन्ट हुनेछ, त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अब ढिलो नगरेर जाउँ आजको टपिकतर्फ, जुन रहेको छ हाम्रो संविधान र नागरिक सचेतना। यहाँ मैले राखिदिएको छु टपिक संविधान र नागरिक सचेतना आजको यो टपिक रहेको छ, जुन तपाईँहरू सबैको लागि एकदम धेरै इम्पोर्टेन्ट रहेको छ। र मैले तपाईँहरूलाई लगिदिएँ यहाँदेखि के कस्ता क्वेसनहरू आउँछन् सबैभन्दा पहिले त्यो कुरा गरौँ। हाम्रो चाहिँ जुन यो संविधान र नागरिक सचेतना भन्ने जुन टपिक छ, यो चाहिँ खरिदारको दोस्रो पत्र खण्ड खबाट छ, जसमा जो चाहिँ संविधान र नागरिक सचेतना छ र यसबाट चाहिँ दुईवटा क्वेसन 5 मार्क्सको आउँछन्, यानि कि सर्ट क्वेसन 10 नम्बरको आउँछ भने दुईवटा क्वेसन लामो क्वेसनहरू आउँछन् 20 मार्क गरी, टोटल 30 मार्क चाहिँ हाम्रो यो टपिकले चाहिँ कभर गर्नेछ। र यो टपिक चाहिँ अलि क्लोज टाइपको टपिक रहेको छ, जसमा चाहिँ हामीले राम्रोसँग पढ्यौँ भने राम्रो नम्बर ल्याउन सक्छौँ, अदरवाइज यहाँदेखि चाहिँ कताबाट फुस्किन्छ नम्बर थाहा हुँदैन। त्यही भएर यसमा चाहिँ तपाईँहरूले चाहिँ धेरै कुराहरू केयर गर्नुपर्ने हुन्छ। र म तपाईँहरूलाई फेरि पनि भन्न चाहन्छु, यसमा चाहिँ मैले कस्तो तरिकाले तपाईँहरूलाई बुझाउँछु भने मैले जे बुझेको छु त्यो मात्रै बुझाउँछु। म त्यति डिप जाने चाहिँ म कोसिस गर्दैन। सिलेबसमा के कस्तो छ सिलेबसका कुराहरू बुझाउँछु। अब कानुनको कुरा हो, कानुनविदले नै सबै कुराहरू थाहा पाएका हुँदैनन्, त्यसै पनि म चाहिँ कानुनविद पनि परेन होइन, म नर्मल स्टुडेन्ट नै हो म पनि, र एउटा सहजकर्ता हो। र सहजकर्ता भएको नाताले मैले पनि यो टपिकलाई तपाईँहरूलाई सहजीकरण गर्नेछु। सो यो टपिक कसको लागि इम्पोर्टेन्ट छ त्यो पनि एकचोटि कुरा गरिहालौँ। यो टपिक चाहिँ खरिदार नासु दुवै के अरे खरिदार नासु दुवैको लागि इम्पोर्टेन्ट छ, तर स्पेसली चाहिँ यो खरिदारलाई डेडिकेट गरेको यो टपिक रहेको छ र यो इम्पोर्टेन्ट हुने सबैलाई छ। सो हामीले चाहिँ यसमा के के कुराहरू जान्नुपर्छ त त्यसको बारेमा पनि हामी हल्का कुरा गरिहालौँ। अब जाउँ हामी टपिकतर्फ। सो यो चाहिँ मेरो यो छुट्टै भइहाल्यो र यसमा चाहिँ हामीले विषयवस्तुहरू के के पढ्नुपर्छ भनेर चाहिँ मैले यहाँ तपाईँहरूलाई केही एउटा चार्ट बनाएर राखिदिएको छु। यसमा चाहिँ हामीले यी विषयवस्तुहरू बुझ्नुपर्छ, जान्नुपर्छ, पढ्नुपर्छ, थाहा पाउनुपर्छ। मैले अहिले सिलेबसभित्र छिरेको छैन है, म अहिले सिलेबसभित्र छिरेको छैन। मैले चाहिँ तपाईँहरूलाई मोटामोटी यहाँ चाहिँ मैले सिम्पल कुराहरू तपाईँहरूलाई यहाँ बताउन खोजेको मात्रै छु। सो यहाँ चाहिँ हामीले यी विषयवस्तुहरू कुरा गर्नुपर्छ, यी विषयवस्तुहरू हामीले बुझ्नुपर्छ हैन। सो यी चाहिँ हामीले बुझ्नुपर्ने विषयवस्तु हुन् र यसलाई हामी कस्तो तरिकाले बुझ्छौँ त, के गर्छौँ त, यसैको बारेमा आज हल्का हल्का तपाईँहरूलाई चिनाउने कोसिस गर्नेछु। यी विषयवस्तुहरू कस्तो विषयवस्तु हुन्, कानुन कस्तो विषयवस्तु हो, संविधान कस्तो विषयवस्तु हो होइन, हामी भ्रष्टाचार के हो, सुशासन के हो, सदाचार के हो होइन, असल आचार के हो, नागरिक समाज के हो, यसको बारेमा चाहिँ म तपाईँलाई हल्का हल्का एकदम डिपमा जाँदैन, एकदम बाहिर बाहिरै टच गरेर हल्का हल्का म तपाईँहरूलाई यो टपिकभित्र लग्ने कोसिस चाहिँ म तपाईँहरूलाई गर्नेछु। ओके, सो अब हामी जाउँ आजको यो विषयवस्तुभित्र के कस्ता कुराहरू हामीले थाहा पाउनुपर्छ भनेर चाहिँ एकैछिन है साथीहरू यो। ओके, सो आज चाहिँ हामी के कस्ता विषयवस्तुहरू बुझ्नुपर्छ, सबैभन्दा पहिले एकदम छोटोमा चाहिँ हामी त्यही नै कुरा गर्छौँ। सबैभन्दा पहिले आज हामीले बुझ्नुपर्छ एउटा, सरी साथीहरू, सरी है। ओके, सो आज हामीले बुझ्नुपर्छ संविधान के हो त, संविधान के हो, संविधान देशको मूल कानुन हो भनेर बुझ्नु पर्यो होइन। कानुन के हो त, कानुन के हो त, कानुन एउटा वैध औजार हो जसले चाहिँ राज्यका असीमित शक्तिहरूलाई नियन्त्रण गर्नुका साथै होइन शासन सञ्चालन, देश सञ्चालन, समाज सञ्चालनको लागि सहयोग गर्छ। हामीले यस्ता कुराहरू बुझ्नु पर्यो। ऐन के हो त, ऐन भनेको विधायिकाको इच्छा व्यक्त गर्ने एउटा माध्यम हो भनेर बुझ्नु पर्यो। नियम के हो भनेर बुझ्नु पर्यो होइन। ऐनको अधीनमा रहेर कार्यपालिकाले निर्माण गर्ने चिजलाई हामी ऐन भन्छौँ। यस्ता यस्ता कुरा बुझ्नु पर्यो। नागरिक समाज के हो त, नागरिक समाजले कस्तो काम गर्छ, कस्तो खालको विषय हो, हामीले यो बुझ्नु पर्यो। र जुन यो संविधान, कानुन, ऐन भन्ने विषय छ, ऐन नियम भन्ने विषय छ, यसभित्र चाहिँ हामीले के कुरा गर्नुपर्छ, हामीले चाहिँ यसमा पाठ्यक्रमले के के तोकिएको छ, हामीले सबै कुराहरू त पढेर हामीले साध्य हुँदैन पनि, र यो सबै पढेर साध्य पनि हुँदैन होइन। कानुन, ऐन कानुन त पढेर साध्य हुने कुरो भएन, त्यही भएर चाहिँ हामीले पाठ्यक्रमभित्र तोकिएका विषयवस्तुहरू पढ्छौँ। अनि नागरिक समाजमा चाहिँ नागरिक समाज के हो त, यसले कसरी काम गर्छ त, यसको बारेमा कुरा गर्छौँ होइन। अनि हामीले के गर्छौँ त, प्रतिनिधित्व र समावेश, यो यहाँनिर यो प्रतिनिधित्व अनि समावेशीकरण समानुपातिक, यो खासमा के हो भनेपछि प्रतिनिधित्व के अरे यो खासमा समावेशीकरण र समानुपातिक प्रतिनिधित्व हो। यो टाइपिङ मिस्टेक भन्दा पनि यो एउटा यो जुन चार्ट राख्दाखेरि यो माइक्रोसफ्ट इरर आएको कारणले यस्तो देखाएको छ है। यो जुन के भनेको छ यसमा समावेशीकरण र समानुपातिक प्रतिनिधित्व भनेको छ। यसमा हामीले के के कुराहरू बुझ्छौँ त? यसमा हामीले बुझ्छौँ शक्ति, स्रोत, अवसर र साधनहरूलाई पछाडि परिएका जुन वर्गहरू छन् नि, यसमा चाहिँ हामीले पहुँचलाई कसरी हामीले बराबर गराउन सक्छौँ त, यसको बारेमा हामीले यसमा कुरा गर्छौँ। के के कुरा भने मैले शक्ति भने, स्रोत भने, अवसर भने र अथोरिटीका कुराहरूलाई सामान अवसर पहुँच जुन पछाडि परेका वर्गलाई कसरी हामी तिनीहरूलाई अवसरहरू बढीमा बढी अवसरहरू प्रदान गरेर उनीहरूलाई कसरी हामी समावेश गर्न सक्छौँ भन्ने कुरालाई हामी समावेशीकरण भन्छौँ। समानुपातिक प्रतिनिधित्व हुन्छ, जसमा चाहिँ हामी त्यसका केही आयामहरूको बारेमा कुरा गर्छौँ, जस्तो कि राजनीतिक आयाम भयो, प्रशासनिक आयाम भयो, आर्थिक आयाम भयो। अब हामी कुरा गरौँ जस्तो कि राजनीतिक आयाम भयो। राजनीतिमा हामी कसरी पछाडि परेका वर्गहरूलाई अगाडि लिन सक्छौँ, जस्तो कि लोक के अरे जुन निर्वाचन हुन्छ यसमा दलितको कोठा भनेर छुट्याएको हुन्छ हैन, महिला कोठा भनेर छुट्याएको हुन्छ, यस्ता विविध कोठाहरू छुट्याएको हुन्छ, जस कारणले गर्दा राजनीतिकमा समावेशीकरण अथवा समानुपातिक प्रतिनिधित्व हामीले कायम गर्न सक्छौँ। अनि प्रशासनमा भयो, प्रशासनमा जस्तो कि अब प्रशासन भनेको शासन सञ्चालन भयो हैन, अफिसहरूमा जबहरू दिएर हुन्छ कि के गरेर हुन्छ त, कस्तो तरिकाले हामी यिनमा समानुपातिक प्रतिनिधित्व या त हामी समावेशीकरण कायम गर्न सक्छौँ त, अनि आर्थिक रूपमा पछाडि परेकालाई हामी आर्थिक रूपमा कसरी अगाडि बढाउन सक्छौँ लगायतका विषयवस्तुहरू हामीले बुझ्नुपर्छ। समावेशीकरणका कुराहरू हामीले यसमा बुझ्नुपर्छ। अनि अर्को रहेको छ, अनि अर्को हामीसँग के रहेको छ त, एकछिन है साथीहरू, यहाँ मेरो हल्का मिस्टेक भएको छ। अर्को रहेको छ सूचनाको हक। सूचनाको हकको बारेमा पनि हामीहरू कुरा गर्छौँ। सूचनाको हक हामीले त सबैभन्दा पहिले सूचनाको हकमा के पढ्छौँ त, सूचनाको हक सम्बन्धी हामीले जान्नुपर्ने कुराहरू रहेको छ, जसमा चाहिँ हामी सूचनाको हक सम्बन्धी ऐन छ एउटा 2064 र नियमावली 2065 रहेको छ। र यो सूचनाको हक कसरी हामी प्राप्त गर्न सक्छौँ, या त हामी जनतालाई, हामी सरकारमा गइसकेपछि, हामी प्रशासनमा गइसकेपछि हामी सूचनाको हक कसरी दिन सक्छौँ त भनेपछि यसको एउटा मात्रै उत्तर हो, हामी कर्मचारी भइसकेपछि हामी उत्तरदायी हुनुपर्छ भनेर भनेको छ। र सूचनाको हक सम्बन्धी कहाँ व्यवस्था गरिएको छ? नेपालको संविधानको धारा 27 मा चाहिँ सूचनाको हक सम्बन्धी व्यवस्था गरिएको छ। र जसमा चाहिँ हामीले सूचनाको हक तपाईँलाई थाहा छ, तपाईँले कहिले त्यहाँभित्र जानुभएको छ, सूचनाको हकमा के कस्ता कुराहरू गरेको छ त? यसमा हामीले स्पेसली दुई प्रकारका सूचनाका हकहरू प्रदान गर्ने दुई प्रकारका मेथडहरू छ। एउटा छ माग्ने, एउटा पाउने, एउटा पुलिङ, एउटा पुसिङ। मतलब भनेको छ, एउटा छ मागेपछि मात्र पाउने, मतलब पुलिङ, तान्ने। हामी सरकारसँग, हामी जनता हौँ भने हामी सरकारसँग सूचनाहरू माग्न सक्छौँ, आवश्यक सूचनाहरू माग्न सक्छौँ, त्यसलाई चाहिँ हामी पुलिङ मेथड भन्छौँ भने एउटा पुसिङ मेथड हुन्छ होइन। पुसिङ मेथड भनेको कस्तो मेथड हो र सरकारले नै दिन्छ के, जस्तो कि कुनै विपदका कुराहरू भयो, कुनै आवश्यक सूचनाहरू भयो, कुनै परिपत्रहरू दिन्छ होइन, कहिले कसो कुनै परिपत्रहरू देला या भनौँ कुनै बाढी परेको, कुनै जोखिमको, कुनै समस्या पर्ने टाइपका सूचना, समस्या पर्दाखेरि त्यसको समाधानका लागि गरिने सूचनाहरू, विभिन्न प्रकारका सूचनाहरू चाहिँ यसमा चाहिँ दिन्छ। र यो सूचनाको हक या त पारदर्शिता के हो त होइन, सूचनाको हकले पारदर्शिता कसरी दिन्छ त? सूचना हामीले प्राप्त गरिसकेपछि मात्र पारदर्शी हुन्छ र त्यो सूचनाको हक दिनको लागि जुन ठाउँमा पुगेका व्यक्तिहरू छन्, जुन जोसँग अथोराइज्ड छ, जोसँग अधिकार छ, त्यसले चाहिँ पारदर्शिता, त्यसले चाहिँ हामीलाई उत्तर, ती मान्छेहरू चाहिँ उत्तरदायी हुनुपर्छ के। त्यो गर्दाखेरि चाहिँ हामी सूचनाको हकहरू प्राप्त गर्न सक्छौँ। त्यसको बारेमा हामीले केही कुरा जान्नुपर्ने हुन्छ यो संविधान र कानुन खण्डमा। यो संविधान र कानुन खण्डमा छ, यो खरिदार र नासु दुवैको लागि आवश्यक छ, त्यही भएर मैले यहाँ कुरा गरेर आएको छु। र तपाईँले चाहिँ एउटा जान्नुपर्ने कुराहरू छ, नेपाल सरकारले चाहिँ केही सूचनाहरू चाहिँ गोप्य राख्ने भनेर भनेको छ। 39 प्रकारको सूचनाहरू चाहिँ नेपाल सरकारले गोप्य राख्ने गरेको छ। तपाईँलाई थाहा थियो कि थिएन? 39 प्रकारका सूचनाहरू नेपाल सरकारले गोप्य राख्ने भनिएको छ। तर हामीले चाहिँ जान्नुपर्ने कुरा के हो भने सूचना चाहिँ जति सक्दो धेरै सूचनाहरू दिने भन्ने एउटा अन्तर्राष्ट्रिय मान्यता छ कि, अन्तर्राष्ट्रिय मान्यता छ, जति सक्दो धेरै सूचनाहरू तिम्रो जनतालाई देऊ है भन्छ कि सरकार, अन्तर्राष्ट्रिय मान्यताले। र के हो खासमा, किन दिने त जति सक्दो धेरै? किनभने राज्य जनताका कारणले हुन्छ र जनता भएन भने राज्य हुँदैन, सरकार हुँदैन। त्यही कारणले गर्दा हामी चाहिँ सरकारले जति सक्यो धेरै सूचनाहरू चाहिँ प्रदान गर्नुपर्छ भन्ने जस्ता कुराहरू यहाँ गर्छ कि होइन। मैले के भने नेपालको संविधानको धारा 27 मा सूचनाको हकको व्यवस्था छ भन्ने एउटा कुरा। अर्को कुरा मैले के भने, अर्को कुरा भने नेपालमा चाहिँ सूचनाको हक सम्बन्धी ऐन 2064 अहिले लागू भएको छ र नेपालको संविधानको धारा 27 मा के कुरा व्यवस्था गरेको छ, पुलिङ मेथड र पुसिङ मेथडको द्वारा जनतालाई सूचनाहरू दिन सकिन्छ भन्ने जस्ता कुराहरू चाहिँ यहाँ व्यवस्था चाहिँ गरिएको छ। र मैले फेरि पनि भनिदिन्छु, के अरे पारदर्शिता या त भनौँ सूचनाको हक एउटा के हो भन्दाखेरि सुशासनको एउटा आधार हो। सूचनाको हक तथा पारदर्शिता भनेको एउटा के हो भन्दाखेरि सुशासनको आधार हो भनेर हामीले बुझ्नुपर्छ, जसको लागि चाहिँ सरकार तथा कर्मचारीहरू लगायत जो पावरमा बसेका छन्, जोसँग अधिकार छ, तिनीहरू चाहिँ रिस्पोन्सिबल हुनु पर्यो, तिनीहरू चाहिँ के अरे एन्सराबिलिटीको क्यापेसिटी हुनु पर्यो, तिनीहरूसँग उत्तरदायी हुनु पर्यो जस्ता कुराहरू चाहिँ हामीले थाहा पाउनुपर्छ। अनि हामीले अर्को कुरा यहाँनिर गर्न सक्छौँ। अर्को कुरा छ, के छ त अर्को? त्यो पछाडि हामी कहाँ गयौँ? हामी गयौँ मानव अधिकार र मौलिक हकमा गयौँ। हामी मानव अधिकार र मौलिक हकमा हामी चाहिँ गयौँ। अब यो के हो त? मानव अधिकार के हो त? तपाईँहरू सबैले सुनिरहनु भएको छ मानव अधिकार र मौलिक अधिकारको बारेमा। मानव अधिकार भने तपाईँहरूले कक्षा 6 कक्षादेखि नै माथि पढ्नु भएको होला, उस्तै तालबारे 5 कक्षाको सिलेबसमा पनि हुनसक्छ। सोसल विषयमा चाहिँ छ मानव अधिकार। हामीले के भनेका थियौँ त? मानव अधिकार भनेको हामीले भनेका थियौँ मानव भएका नाताले, मानव भएको नाताले पाउने अधिकारलाई हामी मानव अधिकार भनेर भन्छौँ भनेर हामीले पढेका थियौँ। र तपाईँहरूलाई थाहा छ मानव अधिकार भनेको एउटा अन्तर्राष्ट्रिय मान्यता हो कि, मतलब अन्तर्राष्ट्रिय रूपमा हुन्छ। मानव अधिकार कुनै देशले मानव अधिकार भन्दा पनि अन्तर्राष्ट्रिय रूपमा नै मानव अधिकार दिने गरिदिन्छ कि। मानव अधिकार दिन्छ, किन दिन्छ त? मानिसलाई रेस्पेक्ट गर्नको लागि, प्रोटेक्ट गर्नको लागि र उनको आवश्यकता फुलफिल गर्नको लागि चाहिँ मानव अधिकार दिने गरिन्छ। के गरिन्छ अरे? एउटा हुन्छ रेस्पेक्ट गर्नको लागि, कुनै पनि मान्छेलाई सम्मानपूर्वक बाँच्न पाउने अधिकार छ त हैन, सम्मानपूर्वक बाँच्न पाउनु पर्यो। त्यसको लागि जेसुकै अधिकारहरू चाहिन्छन् त्यो ल्याऊ के, हाम्रो संविधानमा ल्याऊ, हाम्रो कानुनमा ल्याऊ भन्छ अन्तर्राष्ट्रिय मान्यताले, मानव अधिकारले त्यो भन्छ हैन। मानिस भएको नाताले तिमीहरू स्वतन्त्र भएर बाँच्न त देऊ, एउटा त्यो भन्छ हैन, सम्मानपूर्वक बाँच्न त देऊ भन्छ अनि प्रोटेक्ट गर्छ। एउटा मान्छे भइसकेपछि त्यसले चाहिँ आफ्नो सुरक्षा पाउनुपर्छ है भन्छ क्या अन्तर्राष्ट्रिय मान्यताले, यो मानव अधिकारले त्यो भन्छ। एउटा मानिस भइसकेपछि त्यसले चाहिँ प्रोटेक्ट गर भन्छ कि, मानिसको प्रोटेक्ट गर भन्छ, तिमी सरकारमा छौ तिमीहरू प्रोटेक्ट गर्नुपर्छ भन्छ, जनताको प्रोटेक्ट हुनुपर्छ भन्छ हैन। उसले चाहिँ आफू जुन हुन्छ नि एउटा फ्री माइन्डेड भएर समाजमा जिउन सक्नु पर्यो, डरको माहौलदेखि वञ्चित, डरको माहौलदेखि बाहिर निस्किनु पर्यो हैन, डरदेखि मतलब हुन्छ नि त्यस्तो तरिकाको हुनुपर्छ र फुलफिल हुनु पर्यो। त्यसलाई घाँस बाँस कपास, शिक्षा, स्वास्थ्य, रोजगार यी छवटा आयामहरू हुन्छ मुख्य कुरा। ती बाहेक पनि मान्छेका जनताका केही आवश्यकताहरू हुन्छन्, त्यो आवश्यकताहरू पूर्ति गर्नुपर्छ भन्छ यो मानव अधिकारले हैन। के भने मैले? अनि हामीलाई थाहा छ यो मानव अधिकार कस्तो हो भनेर हामी सबैलाई थाहा छ कि मानव अधिकार भनिसकेपछि मान्छेको रेस्पेक्ट हुनुपर्छ कि। तपाईँलाई थाहा छ, एउटा कुरा तपाईँलाई म भनिदिन्छु, के कुरा भन्छु भन्दाखेरि तपाईँलाई थाहा छ एउटा मान्छे यो पृथ्वीमा, यो संसारभरि जुनसुकै संसारको जुनसुकै ठाउँमा जुनसुकै कुनामा गएर रोयो भने पनि त्यो मान्छे पीडामा छ है भन्ने कुरा चाहिँ बुझ्छन् कि मान्छेले, हो कि होइन भन्नुहोस् त? ल, एउटा मान्छे संसारको जुनसुकै कुनामा गए तापनि त्यो मान्छे पीडामा छ, जुनसुकै कुनामा गएर रोयो भने त्यो मान्छे पीडामा छ भनेर थाहा हुन्छ। र जुनसुकै मान्छे संसारको जुनसुकै कुनामा गएर हाँस्यो भने त्यो मान्छे खुसी छ है, एक्साइटेड छ है भनेर त्यो कुरा बुझिन्छ के। र मानव अधिकारले एउटा कुरा गर्छ, जुन हाँसेका मान्छेहरू हुन्छन् त्यो मान्छेलाई झन् हँसाऊ, जुन मान्छे रोएको हुन्छ त्यसलाई हँसाउने कोसिस गर, त्यसलाई सुरक्षा देऊ र त्यसलाई चाहिँ त्यसको आवश्यकता पूर्ति गर, त्यसको आवश्यकता फुलफिल गर, रिक्वायरमेन्ट के के छन् त्यो कुराहरूलाई फुलफिल गर भनेर भन्छ कि यो मानव अधिकारले। अनि मौलिक अधिकारले, मौलिक हकले के भन्छ त? यानि कि मौलिक हक र मौलिक अधिकार एउटै हो। मौलिक हक र यता मौलिक अधिकारले के भन्छ त? मौलिक अधिकार भनेको राष्ट्रले आफ्नो संविधानमा ल्याउँछ कि, कहाँबाट ल्याउँछ त? मानव अधिकारबाट केही चिजहरू, केही हकहरू आफ्नो संविधानमा ल्याएर राख्छ, जुन जनताका अधिकारहरू हुन्छन् हैन, जनताका अधिकारहरू हुन्छन् र मानव अधिकारले चाहिँ त्यही कुरा गर्छ। ओके, सो मानव अधिकार कस्तो हुन्छ त? मानव अधिकार देशले कस्तो तरिकाले ल्याउँछ त? हुबहु ल्याएर ल्याउँछ, राख्छ, राख्दैन के? मानव अधिकारहरू एकछिन है साथीहरू, एकैछिन म यहाँनिर हेर्दैछु केही कुराहरू। अनि मानव के अरे मौलिक अधिकारका कुराहरू हुन्छन्। मौलिक अधिकार के सरकारले मानव अधिकार हुबहु हुन्छन् त? हुँदैनन्। तपाईँहरूले एउटा कुरा बुझ्नुपर्छ, सबै मौलिक हकहरू या त मौलिक अधिकारहरू मानव अधिकार हुन्, तर सबै मानव अधिकारहरू मौलिक हक नहुन पनि सक्छन्। मैले नहुन पनि हुँदैनन् भने होइन, नहुन पनि सक्छन्। किनभने देशको संविधान निर्माण गर्दाखेरि देशको आर्थिक अवस्था, देशको जनताको आर्थिकमा पहुँच होइन, राजनीतिकमा पहुँच होइन, सामाजिक सुशासनमा पहुँच लगायतका विविध कुराहरूका कारणले गर्दा देशको अवस्था अनुसार मानव अधिकारबाट केही कुराहरू ल्याउँछ र त्यसले आफ्नो मौलिक अधिकारमा राख्छ कि मौलिक अधिकारको रूपमा राख्छ। र नेपालको संविधानको कुरा गर्दाखेरि नेपालको संविधानको धारा 16 देखि धारा 48 सम्म छ होइन, 16 देखि 48 सम्म छ, त्यही त हो नि, धारा 16 देखि धारा 46 सम्म, सरी है साथीहरू, धारा 16 देखि धारा 46 सम्म जम्मा 31वटा मौलिक हकहरू छन् भनेर नेपालको संविधानमा व्यवस्था गरिदिएको छ। अब तपाईँहरू भन्नुहोला यसले त 48 भन्यो भनेर भन्नुहोला, म पनि पुरै पर्फेक्ट चाहिँ छैन है, केही कुराहरू चाहिँ म पनि झुकिन्छु। र स्पेसली म कस्तो कुरामा झुकिन्छु भने केही भन्ने कुराहरू बाहेकका कुराहरू हुन्छ नि, जुन कुरा केही कुरा घोक्नुपर्ने टाइपको कुराहरू हुन्छ नि, त्यसमा चाहिँ म अलिक कमजोर छु कि छिटोभन्दा छिटो 46 र 48मा मैले कम्ती पनि 2 वर्ष भइसक्यो यो संविधानको पाटो हेर्न आएको, यसमा म अझै पनि झुकिन्छु कि यो चाहिँ मेरो कमजोरी हो। कसै न कुनै मान्छे कमजोरी हुन्छ, अब यसैलाई लिएर तपाईँहरू मेरो बेइज्जत गर्नुहुन्छ भने पनि केही छैन होइन। सो तपाईँहरू चाहिँ मौलिक हक के हो त? जुन मौलिक हकहरू छ, मौलिक हकलाई तपाईँहरू कस्तो तरिकाले बुझ्न सक्नुहुन्छ त? म तपाईँहरूलाई कुरा भनिदिन्छु, मौलिक हकलाई तपाईँहरू कस्तो तरिकाले बुझ्न सक्नुहुन्छ भन्दाखेरि एउटा मानव अधिकार एउटा समुद्र हो। समुद्र के हो? मानिस भएका नाताले जिउनको लागि आवश्यक पर्ने सम्पूर्ण हक अधिकारहरूको एउटा समुद्र हो र त्यही समुद्रबाट आफूलाई जति पानी चाहिन्छ त्यति पानी गाग्रीमा लिएर हाल्नु, हामी त्यसलाई चाहिँ गाग्रीमा लिएर हाल्नु, त्यसलाई चाहिँ हामी गाग्रीले लिएर समुद्रमा के अरे हाम्रो संविधानमा राख्नु जस्ता कुराहरूलाई चाहिँ हामी मौलिक हकहरू भनेर चिन्ने गर्छौँ। अनि त्यो पछाडि अर्को कुरा आउँछ। अब मानव अधिकारको कुरा त आयो होइन, मानव अधिकारको कुरा आयो, मौलिक अधिकारको कुरा आयो र मौलिक अधिकारले के गर्छ? मानव अधिकारलाई रेस्पेक्ट गर्छ, फुल प्रोटेक्ट गर्छ र फुलफिल गर्छ भन्ने जस्ता कुराहरू मैले अगाडि पनि भनिसकेँ। र तपाईँहरू चाहिँ मानव अधिकारलाई चाहिँ दुई यो रेस्पेक्ट, पर्फेक्ट, के प्रोटेक्ट र फुलफिल भन्ने कुरालाई चाहिँ दुई तरिकाले लेख्न सक्नुहुन्छ। मानव अधिकारले जनताको हुन्छ या त मौलिक अधिकारले मानव अधिकारको रेस्पेक्ट गर्छ, प्रोटेक्ट गर्छ र फुलफिल गर्छ, आफ्नो संविधानमा ल्याएर फुलफिल गर्छ जस्ता कुराहरू तपाईँहरू आफूले बुझ्न सक्नुहुन्छ। अब अनि अर्को कुरा के छ त? अर्को कुरा छ लोकतन्त्र। लोकतन्त्र के हो त? लोकतन्त्र भनेको जनताको तन्त्र, जनताको शासन, जहाँ जनताले शासन गर्छन् त्यसलाई हामी लोकतन्त्र भनेर चिन्छौँ। यसमा हामीले के के पढ्नुपर्छ? लोकतन्त्र के हो भनेर पढ्छौँ। लोकतन्त्र शासक आयाम हुन्छन् भने शासनको आयाम कसरी हुन्छ त? अनि लोकतन्त्र नागरिकका हकहरू कसरी हुन्छन्, यसमा जनता कसरी अगाडि हुन्छ भनेर हामीले बुझ्नुपर्छ। लोकतन्त्र के हो भनेर बुझ्नुपर्छ। लोकतन्त्र भनेको जनताको शासन हो हैन। नेपालमा अहिले लोकतान्त्रिक अभ्यासहरू भइरहेका छन्, लोकतन्त्र छ नेपालमा अहिले हैन। नेपाल लोकतन्त्र, गणतन्त्र, प्रजातन्त्र, राजतन्त्र हैन, यस्ता विभिन्न तन्त्रहरू छन्। तर अहिले चाहिँ नेपालमा लोकतान्त्रिक गणतन्त्रात्मक शासन के अरे सरकार छ र त्यसैले सरकार सञ्चालन गरिरहेको छ। र लोकतन्त्र पछाडि सरकारको कुरा मैले यहाँ राखिदिएको छु। कहाँ गयो? मौलिक अधिकार पछाडि, मौलिक अधिकार र मानव अधिकार पछाडि हामी लोकतन्त्रमा गएका छौँ र लोकतन्त्र पछाडि सरकारमा गएका छौँ। किनभने हामीले चाहिँ सरकारका कुराहरू बुझ्नुपर्छ। यो तन्त्रै तन्त्रका देशमा स्पेसली लोकतन्त्रलाई चाहिँ हामीले जानेको हुनैपर्छ। अनि अर्को कुरा के आयो हामीसँग? अर्को कुरा के आयो त? अर्को कुरा आयो हामीसँग सरकारका कुराहरू आयो। सरकार के हो त? नेपालको संविधानमा के छ तपाईँलाई थाहा छ? नेपाल कस्तो प्रकारको सरकार हो? नेपालमा सङ्घीय सरकार हो नेपालमा हैन। अन्तर्राष्ट्रिय मान्यता प्राप्त सरकार भनेर हामी सङ्घीय सरकारलाई चिन्छौँ हैन। सो नेपालमा अहिले तीन तहका सरकारहरू छन् हैन। नेपालमा कस्ता प्रकार के नेपालमा कस्तो प्रकारको सरकार छ त? सरकार हामी नेपालमा छ, एउटा सङ्घीय सरकार छ, एउटा प्रदेश सरकार छ, एउटा स्थानीय सरकार छ। नेपालमा तीन तहका सरकारहरू छन् हैन। नेपालको संविधानले नेपाललाई सङ्घीयता, सङ्घीय सरकार मतलब सङ्घीयताको अवधारणा, जुन अन्तर्राष्ट्रिय अवधारणा छ, यो सङ्घीयताको अवधारणालाई मान्यता दिएर नेपाललाई चाहिँ सङ्घीय सरकार भनेर विश्वभर चिन्छन्। तर नेपालको संविधानमा के छ? के अरे सङ्घीयता भन्ने कुरा राखिदिएको छ, अनि प्रदेशका कुरा राखिदिएको छ र स्थानीय तह भनेको गरी जम्मा तीन प्रकारका सरकारहरू नेपालमा छन् भनेर चाहिँ यहाँ भनिदिएको छ। अनि हामीले अर्को कुरा के बुझ्नु पर्यो भन्दाखेरि नेपालको एउटा संविधान छ हैन। नेपाल संविधान 2072 छ र नेपाल संविधानले एउटा संविधान छ, तर यसले चाहिँ तीन प्रकारका तीन तहका सरकारहरूलाई सँगै सञ्चालन गरेको छ भनेर हामीले बुझ्नु पर्यो। कस्तो राम्रो छ हेर्नु त। नेपालको एउटा संविधानले तीन प्रकारका सरकारहरू सञ्चालन गरेका छन्, तर कस्तो तरिकाले गरेका छन् त त्यो हामीले बुझ्नुपर्ने हुन्छ।
अन्तर सम्बन्धहरू बुझ्नुपर्ने हुन्छ, शक्तिलाई शक्ति समन्वयहरू बुझ्नुपर्छ यिनीहरूको, होइन? शक्तिमा सन्तुलन कसरी गरिएको छ त त्यो बुझ्नुपर्छ, त्यस्ता प्रकारका कुराहरू बुझ्नुपर्छ। अनि सरकारसँगै सङ्घीयताको कुरा जोडिन्छ। हामीले सङ्घीयताको एकछिन है साथीहरू, सरकारसँगै हामीले सङ्घीयताको कुराहरू जोडिन्छ, होइन? के भइरहेछ, होइन? सरकारसँग सङ्घीयताको कुराहरू जोडिन्छ र सङ्घीयता भनेको के हो त? प्रत्येक तहका सरकारहरूको हक अधिकारहरूलाई कस्तो तरिकाले बाँडिन्छ त भन्ने कुराहरू चाहिँ हाम्रो सङ्घीयताले भन्ने गर्दछ। म अलि छिटो गएको छु होला, होइन? मलाई अलि छिटो गएको जस्तो महसुस भइरहेछ, तर पनि तपाईँहरूले सायद बुझ्नुपर्छ र बुझ्नु भएको छैन भने बुझ्नुपर्छ, होइन? सङ्घीयताले के कुरा गर्छ? प्रत्येक तहका सरकारहरू छन्, ती सरकारलाई हक अधिकारहरू कसरी बाँडिएको छ त, होइन? कसको अधिकार कस्तो छ, कसको अधिकार क्षेत्रहरू के छ, होइन? लगायतका विषयवस्तुहरूलाई बाँडिएको छ। र तपाईँहरूलाई थाहा छ, तपाईँहरूलाई एउटा कुरा थाहा छ, नेपालको जुन संविधानले, नेपालको संविधानले तीन तहका सरकारहरूलाई, मतलब प्रत्येक तहका सरकारहरूलाई, जस्तो कि एउटा प्रदेशलाई र सातवटा प्रदेश छन् नेपालमा, होइन? सातवटा प्रदेश छन्, एउटा सङ्घ छ, होइन? सातवटा प्रदेश एउटा सङ्घ छ, तर बाँकी चाहिँ हाम्रा स्थानीय तहहरू छन्, 756 समथिङ कति स्थानीय तहहरू छन्, मलाई स्योर भएन है, स्थानीय तह कति छन् स्योर भएन। र ती स्थानीय तहहरूलाई शक्ति कस्तो तरिकाले बाँडेको छ त? समानुपातिक तरिकाले बाँडेको छ या त असमान तरिकाले बाँडेको छ त? समान तरिकाले बाँडेको छ या त असमान तरिकाले बाँडेको छ? अभियसली समान तरिकाले बाँडेको छ कि, किनभने हामी सबैलाई थाहा छ हाम्रो नेपालको संविधानको अनुसूची 5 मा के लिएको छ त? सङ्घको अधिकार क्षेत्रहरू भनेको छ। सङ्घ एउटा सरकार छ र त्यो सरकारका अधिकार क्षेत्रहरू के के छन् त्यो सबै कुराहरू एउटा मात्र एउटै ठाउँमा राखिदिएको छ, त्यो राखिदिएको छ नेपालको संविधान के अरे नेपालको संविधानको अनुसूची 5 मा चाहिँ सङ्घको अधिकार क्षेत्र भनेर राखिदिएको छ। त्यस्तै नेपालमा प्रदेश त सातवटा छन्, प्रदेश त सातवटा छन्, तर सातवटा प्रदेश भए तापनि नेपालको संविधानको अनुसूची 6 मा प्रदेशका अधिकार क्षेत्रहरूको बारेमा कुरा गरिदिएको छ, हैन? जम्मा 35वटा अधिकार क्षेत्रहरूको बारेमा राखिदिएको छ। सरी हाम्रो चाहिँ पाँचवटा चाहिँ सरी हाम्रो चाहिँ 35वटा अधिकार क्षेत्र सङ्घका छन् र प्रदेशका अधिकार क्षेत्रहरू जुन 7वटा प्रदेशहरू छन् त्यसको लागि छुट्टै अधिकार क्षेत्रहरू बनाइदिएको छैन कि नेपालको संविधानले। यसको मतलब जति पनि हाम्रो प्रदेशहरू छन्, प्रदेश सरकार छ, त्यसको लागि चाहिँ समान रूपमा अधिकारहरू दिएको छ, समान हकहरू दिएको छ, समान पावर दिएको छ, समान क्षमता दिएको छ, होइन? प्रत्येक प्रदेशलाई समान तरिकाले हाम्रो बाँडिदिएको छ। यो कुरा हामीले चाहिँ बुझ्नुपर्ने आवश्यक हुन्छ। र साथै हाम्रो नेपालको संविधानको अनुसूची 7 मा व्यवस्था गरिदिएको छ सङ्घ र प्रदेशको अधिकार क्षेत्रहरू के कस्ता समानहरू छन् त, साझा अधिकारहरू के छन् सङ्घ र प्रदेशका भनेर चाहिँ अनुसूची 7 मा राखिदिएको छ भने नेपालको संविधानको अनुसूची 8 मा स्थानीय तहको अधिकार क्षेत्र राखिदिएको छ र अनुसूची 9 मा चाहिँ सङ्घ, प्रदेश र स्थानीय तह गरी सबैका साझा अधिकार क्षेत्रहरू के के छन् भनेर चाहिँ हाम्रो यहाँ राखिदिएको छ। र यसरी नै हाम्रो सङ्घीयता बाँडफाँड दिए भएको छ, हक अधिकारहरू यसरी हाम्रो दिएको छ। अनि यो विद्युतीय शासनले के भन्छ त? विद्युतीय शासनले के भन्छ होला साथीहरू, हैन? विद्युतीय शासनले के भन्छ त? म सरकार हुँ, म सरकार हुँ, म सरकार सञ्चालन गर्छु, म जनतामा शासन गर्छु, तर म कागजको प्रयोग गर्दिनँ भन्छ सरकार। यो विद्युतीय शासनले ई गभर्नेन्स भन्छ यसलाई, ई गभर्मेन्ट या त ई गभर्नेन्स भन्छ, हैन? के भन्छ रे? म सरकार हुँ, म जनतामाथि शासन गर्छु, तर पेपर बिना, कागज बिना म शासन गर्छु भनेर भन्छ, हैन? यसमा चाहिँ के भन्छ? अर्को कुरा के भन्छ? म जनतालाई डिजिटली साक्षरता बनाउँछु, मतलब डिजिटल लिट्रेसी बनाउँछु, डिजिटल रूपमा साक्षर बनाउँछु र डिजिटल रूपमा साक्षर बनाई शासन गर्छु भन्छ क्या यसले, हैन? यो डिजिटल साक्षरता कहाँ कहाँ हुन्छ त? डिजिटल साक्षरता हुन्छ सरकार र सरकार बिच हुन्छ, सरकार र जनता बिच हुन्छ, जनता र सरकार बिच हुन्छ, अनि बिजनेसम्यान र सरकार बिच हुन्छ, व्यवसाय र सरकार बिच हुन्छ, अनि राष्ट्र र राष्ट्र बिच शासन के अरे यो विद्युतीय शासनहरू हुन्छ कि। यहाँ चाहिँ यस्तो कुरा भन्छ र यसले चाहिँ पेपरलेस एडमिनिस्ट्रेसन भनेर भन्छ, पेपर बिनाको प्रशासन भनेर भन्छ कि, कागज बिना हामी प्रशासन गर्छौँ भनेर भन्छ। यस्तो कुरा चाहिँ विद्युतीय शासनमा उपयोगी हुन्छ। र यो कस्तो तरिकाले जानुपर्छ, विद्युतीय शासन कस्तो तरिकाले लगाउनुपर्छ भनेर भन्छ। यो हामीलाई भन्छ हामी चाहिँ पेपरलेस एडमिनिस्ट्रेसन या त पेपरलेस शासन भन्दा पनि लेस पेपर गर्दै, मतलब पेपरहरू घटाउँदै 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 जाने। अहिले नेपालमा पनि हेर्नु होला न, हेर्नु न, प्रत्येक ठाउँमा चाहिँ कागज पदार्थहरू कम्ती कम प्रयोग भइरहन् कि, लगभग सबै कुराहरू डिजिटली भइरह बिस्तारै हुन्छ क्या। मतलब पेपरहरू एकैचोटि झ्याम्मै कम गर्न कम्प्युटरमा जाने होइन कि पेपर घटाउने कम्प्युटर बढाउने, यस्तो तरिकाको चाहिँ हाम्रो नेपालमा अभ्यास रहेको छ भन्ने कुरा चाहिँ हामी कुरा गर्छौँ। अनि यो सुशासन भन्ने कुरा छ, यसलाई एकैचोटि सुशासनलाई रोकिदियो, हामी चाहिँ अब अर्को बाटोबाट जान्छौँ। अर्को बाटो हामी कहाँ जान्छौँ? राज्यका अङ्गहरूबाट जान्छौँ। राज्यका अङ्गहरू के के छन् तपाईँहरूलाई थाहा छ। हामी राज्यका अङ्ग भनेर के अरे राज्यका तीन पिलरहरू भनेर पढ्छौँ, तीनवटा पोलहरू भनेर पढ्छौँ। ती तीनवटा पोलहरू नि एउटा हुन्छ कार्यपालिका, एउटा हुन्छ न्यायपालिका, एउटा हुन्छ व्यवस्थापिका भनेर हामी चाहिँ पढ्छौँ। र यो कार्यपालिका भनेको के हो त? कार्यपालिका भनेको कसलाई हामी कस्तो तरिकाले भन्न सक्छौँ भनेपछि व्यवस्थापिकाका इच्छाहरू अनुरूप कानुनहरू निर्माण गर्छ र शासन गर्छ हैन। यसले यस्तो तरिकाले हामी कार्यपालिकालाई बुझ्छौँ, जसको बारेमा तपाईँले नेपालको संविधानको धारा 75 मा गएर हेर्नुभयो भने तपाईँहरू कार्यपालिकाको बारेमा एकदमै मजासँग चाहिँ कार्यपालिकालाई बुझ्न सक्नुहुन्छ हैन। एकैछिन है, म सायद झुकिएँ कि म कन्फर्म गर्छु है। म तपाईँहरूलाई कुनै पनि कुराहरू गलत पढाउन बुझाउन खोज्दिनँ कि, त्यही भएर चाहिँ मैले बिचबिचमा चाहिँ मैले यहाँ केही मिस्टेक भयो कि भनेर चेक गरेर आएको छु हैन। म हल्का झुकिएँ कि अहिले भनेको कुरा चाहिँ सही नै होला सायद, तर ओके साथीहरू एकैछिन रोक्नु होला। ए भयो। ए के हो भन्दाखेरि मैले यहाँनिर चाहिँ यहाँ स्क्रिप्टमा थोरै गलत सारेको रहेछु। खासमा कुरो के हो भन्दाखेरि नेपालको संविधानको धारा 75 मा चाहिँ कार्यपालिका सम्बन्धी व्यवस्था गरिदिएको छ र कार्यपालिका सम्बन्धी व्यवस्थामा के भनेको छ त त्यो कुरा पनि हामीले बुझ्नु पर्यो। र के भनेको छ भने कार्यकारिणी अधिकारमा मन्त्री परिषद रहेको छ भनेर भनेको छ। नेपालको संविधानको धारा 75 अनुसार कार्यकारिणी अधिकारको मन्त्री परिषदमा रहने भनेर चाहिँ हाम्रो कार्यपालिकाको व्यवस्था गरेको छ। र कार्यपालिका कार्यहरू हुन्छन्, प्रशासनिक हुन्छन्, कूटनीतिक हुन्छन्, आर्थिक हुन्छन् र सैन्य कार्य लगायतका विभिन्न प्रकारका कार्यहरू हुन्छन् कार्यपालिकाका हैन। यो कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। साथै हामीले अर्को बुझ्छौँ, हामी राज्यका अङ्गहरूमा अर्को के हेर्छौँ, अर्को हामी हेर्छौँ व्यवस्थापिका भनेर, जुन चाहिँ नेपालको संविधानको धारा 84-85 मा भनेको छ। र धारा 84-85 मा के कुराहरू भनेको छ त, दुई तहका सङ्घीय व्यवस्थापिकाहरू रहेका हुन्छन् भनेर चाहिँ हाम्रो व्यवस्था गरिदिएको छ। जस अनुसार हाम्रो के भनेको छ, निर्वाचन प्रणाली बमोजिम निर्वाचित 165 जना सदस्य, समानुपातिक निर्वाचन प्रणालीद्वारा निर्वाचित 110 जना गरी जम्मा 275 वटा सदस्यहरू रहने र प्रतिनिधि सभाहरू जाँच गर्ने भनेर भनेको छ। र प्रतिनिधि सभाको जम्मा कार्यकाल 5 वर्षको हुन्छ भनेको छ। प्रतिनिधि सभा भनेको हामीले जुन भोट हालेर पठाउँछौँ नि त्यसलाई चाहिँ हामी प्रतिनिधि सभा भनेर चिन्न जान्छौँ र त्यसैबाट चाहिँ केहीहरू छानिन्छन्, त्यसलाई हामी र कार्यपालिकालाई चाहिँ हामी मन्त्रीमण्डल या त हामी यस्तो तरिकाले भनेर कुरा गर्छौँ। र 25 जनासम्मको मन्त्री परिषद गठन गर्ने व्यवस्था नेपालको संविधानमा राखिएको छ र राष्ट्रपतिले प्रधानमन्त्रीको सिफारिसमा चाहिँ मन्त्री परिषद गठन गर्ने भनेर चाहिँ नेपालको संविधानमा व्यवस्था गरिएको छ। र व्यवस्थापिका पनि केही कार्यहरू हुन्छन्। कार्यहरू कस्ता हुन्छन्, कानुनसँग कानुन निर्माणहरू गर्ने, ऐनहरू बनाउने व्यवस्थापिकाले गर्छ भने ऐनहरूको आधारमा नियमावलीहरू बनाउने व्यवस्था कार्यपालिकाले काम गर्छ। अनि प्रशासन सम्बन्धी काम गर्छ हैन, सरकारको प्रमुख चयनको रूपमा, अनि सरकारका गतिविधिहरू नियन्त्रण गर्ने, निगरानी गर्ने काम चाहिँ प्रशासनले गर्छ हैन, प्रशासनिक कार्य हुन्छ। साथै आर्थिक नियन्त्रणसँग सम्बन्धित कार्यहरू पनि यसले गर्ने गर्दछ। साथै हामीले अर्को राज्यको अङ्गहरू भनेर के पढ्छौँ, राज्यको अर्को अङ्ग भनेर हामी पढ्छौँ अदालतहरूको बारेमा पढ्छौँ, जसको बारेमा चाहिँ नेपालको संविधानको भाग 11 मा चाहिँ यो सम्बन्धी व्यवस्था गरिदिएको छ, न्यायपालिका सम्बन्धी व्यवस्था गरिदिएको छ, जसमा चाहिँ नेपालमा तीन तहका अदालतहरू हुन्छन्। एउटा हुन्छ सर्वोच्च अदालत, एउटा हुन्छ उच्च अदालत, अनि के अरे एउटा हुन्छ सर्वोच्च अदालत अनि 7वटा उच्च अदालत र 77वटा जम्मा जम्मी 77वटा चाहिँ हाम्रा जिल्ला अदालतहरू हुन्छन् भनेर चाहिँ नेपालको संविधानमा व्यवस्था गरिदिएको छ। र नेपालको संविधानको धारा 127 मा चाहिँ तीन तहका अदालतहरू हुन्छन् भनेर चाहिँ व्यवस्था गरिदिएको छ। साथै आवश्यकता अनुसार न्यायिक निकायहरू, स्थानीय न्यायिक निकायहरू लगायतका विभिन्न प्रकारका मुद्दा हेर्ने अन्य न्यायिक निकायहरू चाहिँ व्यवस्था गर्न सकिने या त हामी चाहिँ संवैधानिक अङ्गहरू चाहिँ निर्माण गर्न सकिने या त कानुनी अङ्गहरू निर्माण गर्न सकिने भनेर चाहिँ हाम्रो व्यवस्था गरिदिएको छ। नेपालको संविधानमा यस्तो तरिकाको व्यवस्था रहेको छ। यी भए हाम्रा अदालतका कुराहरू र अदालतको चाहिँ सँग सम्बन्धित चाहिँ केही व्यवस्थाहरू गरिदिएको छ सन्तुलन राख्नको लागि। र हामीले चाहिँ यी राज्यका अङ्गहरूबीच शक्ति पृथकीकरण का कुराहरू हामीले जान्नुपर्छ र शक्ति नियन्त्रण र सन्तुलन कसरी गर्ने, शक्ति पृथकीकरण कसरी गर्ने लगायतका कुराहरू चाहिँ हामीले जान्नुपर्ने हुन्छ।
यो भयो राज्यका अङ्गहरू। र मैले अदालतका बारेमा पनि कुरा गरिसकेको छु र अदालतका कुराहरू छन् र अदालतका कुराहरू पनि यसैमै हामीले लेखिदिएका छौँ। अनि अदालतका कुराहरू पनि मैले भनिसकेँ। अनि अर्को रहेको छ भ्रष्टाचार भनेर आयो। अब भ्रष्टाचार के हो त? भ्रष्टाचारलाई चाहिँ हामी एउटा ऋणात्मक नैतिकता भनेर चिन्छौँ। ऋणात्मक नैतिकतालाई हामी भ्रष्टाचार भनेर चिन्छौँ र यसलाई चाहिँ हामी व्हाइट कलर क्राइम भनेर पनि हामी यसलाई चिन्ने गर्दछौँ। र तपाईँहरूलाई थाहा छ यहाँ चाहिँ जुन भ्रष्टाचार र सुशासन भन्ने टपिक छ, यहाँ भएका सबै कुराहरूले चाहिँ हाम्रो सुशासनमा लिङ्केज गर्छ के हैन, सबै एक अर्कासँग इन्टरकनेक्टेड छन्। र हामीलाई थाहा छ नेपालमा चाहिँ भ्रष्टाचार निवारण ऐन भनेर एउटा भ्रष्टाचार सम्बन्धी ऐन रहेको छ 2059, र यसैमा चाहिँ हाम्रो भ्रष्टाचार सम्बन्धी सम्पूर्ण व्यवस्थाहरू चाहिँ हामीलाई गरिदिएको छ, भ्रष्टाचार नियन्त्रणसँग सम्बन्धित विषयहरू। र मैले भनिसकेँ यो एउटा व्हाइट कलर क्राइम हो हैन, सेतो कपडा लागेका मान्छेहरूले गर्ने कालो कामलाई हामी भ्रष्टाचार भन्छौँ। या त राज्यको जुन शक्तिमा रहेका व्यक्तिहरूले या त भनौँ अधिकार प्राप्त अधिकारीहरूले या त अधिकार प्राप्त व्यक्तिहरूले आफ्नो अधिकारको दुरुपयोग गरी आफू स्वार्थ काम गर्छन् भने हामी त्यसलाई भ्रष्टाचार भनेर चिन्छौँ र भ्रष्टाचार बढेमा सुशासन कायम हुँदैन। यो कुरा हामीले बुझ्नुपर्छ हैन। भ्रष्टाचार भयो भने सुशासन हुँदैन र सुशासन हुनको लागि भ्रष्टाचारको अन्त्य आवश्यक पर्दछ। ओके, सो अनि हामी अब यो सुशासन कुरा एकछिन पछाडि गर्छौँ। हामी अर्को कुरा गरौँ सदाचार भनेर। सदाचार के हो त? सदाचार भनेको असल आचारलाई हामी सदाचार भनेर चिन्छौँ के। असल आचार हो सदाचार भनेको, र यसले चाहिँ मान्छेलाई बौद्धिकता प्राप्त गर्न मद्दत गर्छ। सदाचारले मान्छेलाई बौद्धिक ज्ञानहरू प्राप्त गर्न मद्दत गर्छ र जिम्मेवारी र दायित्वको बोध गराउँछ क्या सदाचारले। हाम्रो जिम्मेवारी के हो त? राज्यप्रति हाम्रो जिम्मेवारी के हो? हाम्रो समाजप्रति जिम्मेवारी के हो? हाम्रो परिवारप्रति जिम्मेवारी के हो? र हाम्रो यो देश विकासमा हाम्रो समाजको उन्नतिका लागि हाम्रो दायित्वहरू के के छन् त? ती कुराहरू बोध गराउँछ हाम्रो सदाचार भन्ने चिजले। र अब यहाँ कुरा के आउँछ भन्दाखेरि अनि कुरा आउँछ हाम्रो सुशासनको कुराहरू आउँछ। र तपाईँहरूलाई सबैभन्दा पहिले म जानकारी के गराउन सक्छु चाहन्छु, नेपालको संविधानको धारा, नेपालको संविधानको नेपालको संविधान भन्दा पनि नेपालमा चाहिँ सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 भनेर चाहिँ व्यवस्था गरिदिएको छ, सुशासनसँग सम्बन्धित व्यवस्था। र यसैमा चाहिँ हामीलाई सम्पूर्ण कुराहरू व्यवस्था गरिदिएको छ। सुशासनसँग सम्बन्धित व्यवस्थाहरू चाहिँ नेपालमा चाहिँ सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 को व्यवस्था चाहिँ यहाँ गरिदिएको छ। यो भयो हाम्रो सुशासनको कुराहरू। र तपाईँहरूलाई थाहा छ हामीले अहिलेसम्म जति पनि टपिक कुरा गऱ्यौँ त्यो केसँग सम्बन्धित छ त? त्यो सबै सम्बन्धित छ सुशासनसँग सम्बन्धित छ। सुशासन भनेको के हो? सुशासन भनेको के हो? असल शासन हो, या त राम्रो शासनलाई हामी सुशासन भनेर चिन्छौँ। र यही कुराहरू चाहिँ हामीले अहिलेसम्म जति पनि पढ्यौँ लास्टमा देशलाई सुशासनसँग सम्बन्धित जोड्नका लागि हामीले सुशासन कुरा गऱ्यौँ। सबैभन्दा पहिला त संविधान किन गराइन्छ? देश सञ्चालनको लागि, राज्य सञ्चालनको लागि, सरकार सञ्चालनको लागि, नागरिकका हक अधिकारहरू सुनिश्चित गर्नको लागि लगायतका विविध कारणले देशको सुरक्षा गर्नको लागि हैन, पछाडि परेका वर्गहरूलाई अगाडि उठाउनको लागि विभिन्न प्रकारका अवधारणाहरू, विभिन्न प्रकारका अन्तर्राष्ट्रिय जुन दिमागमा आएन ती कुराहरूलाई चाहिँ ती कुराहरूको लागि चाहिँ संविधान बनिन्छ र संविधानको मर्म अनुसार कानुनहरू निर्माण गरिन्छ, ऐन निर्माण गरिन्छ र ऐनको मर्म अनुसार नियमहरू गरिन्छ। जुन ऐन भनेको एउटा सारवान कानुन हो हैन, अनि नियम भनेको चाहिँ कार्यविधि कानुन हो। जुन हामीले कानुन, यो संविधान, यो कानुन ऐन नियमसँग सम्बन्धित टोटल कुराहरू हामीले संविधान भन्ने टपिकमा गरिसकेका छौँ। अनि अर्को रहेको छ यो नागरिक समाजले पनि, नागरिक समाज, नागरिकको समाज, हामी नागरिक समाज भन्छौँ, नागरिकको समाज, नागरिक समाज, नागरिकलाई कसरी समाजमा घुलमिल गराउन लगायतका विषयवस्तुहरूमा कुरा गर्छ। नागरिक र समाजसँगको इन्टरलिङ्क, अन्तर सम्बन्ध लगायतका विभिन्न कुराहरू कायम गर्दै हामी चाहिँ सुशासनसम्मै पुग्ने हो। यो पनि त्यही हो। अनि जुन यो समानुपातिक ए रिस उठाइरहेको छ यसले। अनि अर्को कुरा रहेको छ यो समानुपातिक के अरे समावेशीकरण भनिरहेको छ, समावेशीकरण र समानुपातिक प्रतिनिधित्व भनिरहेको छ होइन। यी कुराहरूले पनि लास्टमा गएर सबै जनता नागरिकको माथि होइन पछाडि परेका वर्गहरूलाई उचित ठाउँमा पुर्याएर लास्टमा व्यवस्था गर्ने भनेको सुशासन नै हो। त्यही भएर सुशासन इम्पोर्टेन्ट छ। र सूचना र पारदर्शिता किन कायम गर्ने होइन, एन्सराबिलिटी किन हुने होइन, पारदर्शिता होइन किन हुने होइन लगायतका कुराहरू पनि लास्टमा गएर सुशासनसँग नै जोडिने हो। मानव अधिकार र मौलिक अधिकार त सुशासनसँग नै हो। असल शासन गर्ने राज्यले मानव अधिकार र मौलिक अधिकारहरू जनतालाई दिनुपर्छ र अन्तर्राष्ट्रिय मान्यता मानव अधिकार, राष्ट्रको संविधानमा लेखिएका हकहरू मौलिक अधिकारहरूका कुरा भए र सरकार, लोकतन्त्र सबै सुशासनसँग जोडिन्छन् र लास्टमा आएर यो भ्रष्टाचार र सुशासनको अपोजिट सम्बन्ध हुन्छ भनेर तपाईँहरूले लेख्नुभयो भने तपाईँहरूको नम्बर प्लस हुन्छ हैन। सुशासन भ्रष्टाचार के अरे सुशासन र भ्रष्टाचारसँग सम्बन्धित कुराहरू चाहिँ तपाईँहरूले अपोजिट सम्बन्ध छ हैन, अन्तर सम्बन्ध ऋणात्मक छ, अपोजिट छ भनेर चाहिँ तपाईँहरूले बुझ्नुपर्छ हैन। भ्रष्टाचार भनेको एउटा उत्तोलक भनौँ, एउटा सिसा गोली के अरे सिसा पुल हो के भन्छ नि त त्यस्तो के, एउटा तल माथि गर्ने पिङ खेल्ने, एउटा माथि भयो भने अर्को तल हुन्छ, अर्को माथि भयो भने एउटा तल, यस्तो सम्बन्ध हुन्छ कि भ्रष्टाचार र सुशासनको। यो कुरा पनि हामीले बुझेको हुनुपर्छ। अब जाउँ हामी यो संविधान र नागरिक सचेतनाभित्र भन्ने टपिक छ, यो टपिकभित्र के कस्ता पाठहरू छन् यसको बारेमा पनि हामी कुरा गरौँ र नेक्स्ट डे चाहिँ हामी यो टपिकभित्र नै हामी छिरेरै कुरा गर्छौँ। आज चाहिँ हामी संविधान र नागरिक सचेतना भन्ने चाहिँ हामी आजको विषयमा कुरा गर्छौँ र हामीले चाहिँ सबैभन्दा पहिले संविधान र नागरिक सचेतना भन्ने कुरा गर्छौँ। सबैभन्दा पहिले त हामी संविधानको कुरा गर्छौँ, संविधानका मुख्य विशेषताहरू, संविधान के हो कस्तो छ भनेर त संविधानको बारेमा अहिलेसम्म नेपालमा के कस्ता संविधानहरू आएका छन्, कस्ता संविधानहरू छन् लगायतका हामी सबै विषयवस्तुमा चाहिँ सबैभन्दा पहिले कुरा गर्छौँ। त्यो पछाडि संविधानभित्र भएका मानव अधिकारहरू हैन, मौलिक अधिकारहरूका बारेमा हामी कुरा गर्छौँ। त्यसै सँगसँगै हामी नागरिक सचेतनाका बारेमा पनि कुरा गर्छौँ अनि शक्ति पृथकीकरण लगायतका कुराहरू, कार्यपालिका, व्यवस्थापिका अनि न्यायपालिका जुन संविधानसँग सम्बन्धित विषयहरू पाठ्यक्रममा दिएका कुराहरू चाहिँ हामी कुरा गर्छौँ, जसमा चाहिँ मौलिक हक र कर्तव्य भयो अनि राज्यका निर्देशित सिद्धान्त र नीति र दायित्वहरू चाहिँ हामी 2.1 मा चाहिँ हामी कुरा गर्छौँ। अनि अर्को रहेको छ देहायका सङ्गठनको परिचय तथा कार्यहरू भनेर हामीलाई अर्को दिएको छ, यसको बारेमा पनि हामी कुरा गर्छौँ। देहायका सङ्गठनको परिचय र कार्यहरू, जसमा चाहिँ हामी लगभग 8 प्रकारका सङ्गठनहरूको कुरा गर्छौँ। सबैभन्दा पहिला त हामी अख्तियार दुरुपयोग अनुसन्धान आयोग भयो, जसले चाहिँ हाम्रो जुन भ्रष्टाचारसँग सम्बन्धित जुन लगायतका मुद्दाहरू हेर्ने काम गर्छ मोटामोटी बुझ्दाखेरि। अनि अर्को महालेखा परीक्षक कार्यालय भन्यो भने चाहिँ आर्थिक लेखाजोखा गर्ने काम यसले गर्छ होइन, यो परीक्षकको परिसक भएछ है। अनि अर्को लोकसेवा आयोग भएको छ, यो एउटा निस्वार्थ रूपमा राज्य सञ्चालनका लागि आर्मीहरू के जवानहरू मतलब योग्यता पुगेका व्यक्तिहरूलाई इक्जाम बनाएर होइन, परीक्षा बनाएर, त्यो तपाईँहरूलाई थाहा नै छ। अनि निर्वाचन आयोग भयो, जसले चाहिँ देशमा निर्वाचनहरू बनाउँछ। अनि अर्को छ राष्ट्रिय मानव अधिकार आयोग भन्छ, यसले चाहिँ मानव अधिकारका कुराहरू गर्छ र मानव अधिकार कसैको हनन भएको छ कि के भएको छ, कस्ता के भएको छ त्यो कुराहरू गर्छ। अनि प्रधानमन्त्री र मन्त्री परिषदको कार्यालय भनेको चाहिँ यसले के काम गर्छ, यो इक्जाममा पनि आएको थियो है, खरिदारको 2082 को इक्जाममा पनि आएको थियो, प्रधानमन्त्रीको कार्यालयले के कस्ता कामहरू गर्छ भनेर इक्जाममा आएको थियो, जसमा चाहिँ मैले मौलिक लेखेर आएको, मैले पढेको थिएन। सो इक्जाम चाहिँ दिएको थिएँ मैले नि। अनि सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय भन्ने कुराहरू छ, त्यसको बारेमा पनि हामीले चाहिँ थाहा पाउनु पर्यो हैन। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले के कस्ता कामहरू गर्छ। अनि अर्को हामीले बुझ्नुपर्छ सङ्घीय सांसद तथा सांसद सचिवालय भनेर हामीले बुझ्नुपर्छ। र अनि अर्को छ नागरिक सचेतना, चारित्रिक विकास। नागरिक सचेतनाभित्र हामीले चारित्रिक विकास के हो त होइन, चरित्र कसरी निर्माण गर्ने, मानिसको मूल्य मान्यता के हो, मानवको मूल्य मान्यता कस्तो हुन्छ, नागरिकका कर्तव्यहरू के के हुन् त होइन, नागरिकका कर्तव्य के के हुन् त, धारा 47 48 नागरिकका कर्तव्य नेपालको संविधानको धारा 47 अथवा 48 मा चाहिँ व्यवस्था गरिदिएको छ। 4 प्रकारका कर्तव्यहरू सायद व्यवस्था गरिदिएको छ हैन, त्यो भयो। अनि कर तिर्नुपर्ने लगायतका विभिन्न कर्तव्यहरू छन्। अनि कर्तव्य दायित्व के छ, अनि अनुशासन र सकारात्मक सोचले कर्मचारीमा किन हुनुपर्छ त, अनुशासन कर्मचारीमा किन हुनुपर्छ, सकारात्मक सोच कर्मचारीमा किन हुन्छ लगायतका विषयहरू चाहिँ हामीले जानेको हुनुपर्छ यो टपिकदेखि। सो हैन, यी भयो हाम्रो आजको टपिक। यस्तो प्रकारको चाहिँ हाम्रो सिलेबस रहेको छ। सो यी भयो हैन, यी कुराहरू चाहिँ भयो। अनि तपाईँहरूलाई अर्को थाहा पाउनुपर्ने कुराहरू छ। अब तपाईँहरू धेरैलाई समस्या पर्छ, हामीलाई चाहिँ इक्जाममा कस्तो खालको क्वेसनहरू आउँछ त भनेर चाहिँ तपाईँहरूलाई समस्या हुन्छ। त्यसको बारेमा पनि म तपाईँहरूलाई बताइदिइहाल्छु एकैछिन साथीहरू है। म पहिला यो स्लाइडहरू बन्द गरिदिन्छु। स्लाइड बन्द गरिसकेपछि म तपाईँहरूलाई स्लाइड बन्द गरिसकेपछि यहाँनिर सक्छु टपिक। ओके, सो हामीलाई थाहा छ हामीलाई चाहिँ कस्तो खालको क्वेसनहरू आउँछ र एन्सरहरू कसरी ट्याकल गर्ने भनेर चाहिँ तपाईँहरूलाई क्वेसनमा आउँछ। सबैभन्दा पहिले त तपाईँहरूलाई क्वेसनमा आउँछ, एउटा हुन्छ ओपन टाइप अफ क्वेसन भनेर बुझ्छौँ, एउटा हुन्छ हामी क्लोज टाइप अफ क्वेसनहरू भनेर हामी बुझ्न सक्छौँ हैन। अनि क्लोज टाइप अफ क्वेसन भनेको के हो त, तपाईँहरूलाई फिक्स क्राइटेरियाभित्र बाँधेर तपाईँहरूलाई एक्ज्याक्ट सोधेको हुन्छ कि तपाईँहरूले आफूले जानेको कुरा भन्दा पनि मागेको कुरा लेख्नुपर्छ त्यसमा होइन। तपाईँहरूलाई चाहिँ ओपन टाइप अफ क्वेसन भनेर चाहिँ सोध्छ, sorry close type of question भनेर सोध्छ, तर लेखिदिएको हुन्न, तपाईँले चिन्ने हो कस्तो खालको ओपन हो कस्तो खालको क्लोज हो भनेर चिन्ने होइन। कुनै फिक्स क्राइटेरियाभित्र बाँधेर लेख्नुपर्छ भने तपाईँहरू चाहिँ त्यसलाई चाहिँ ओपन, त्यसलाई चाहिँ हामी क्लोज टाइप अफ क्वेसन भनेर चिन्छौँ। जसमा चाहिँ तपाईँहरूले जस्तो कि तपाईँहरूलाई एउटा क्वेसन सोध्यो, सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 को धारा 31 मा के व्यवस्था गरिदिएको छ, या त नेपालको संविधान के अरे सुशासन व्यवस्थापन तथा सञ्चालन ऐनमा गुनासो व्यवस्थापनसँग सम्बन्धित के कस्ता व्यवस्थाहरू गरिदिएको छ भनेर तपाईँहरूलाई क्वेसन सोध्ला, जसमा चाहिँ तपाईँहरूले धारा 31 भित्रका कुराहरू लेख्नुभयो भने तपाईँहरूको एन्सर पर्फेक्ट हुन्छ हैन। तपाईँले हुबहु लेख्नुपर्छ भन्ने छैन, संविधानमा जे कुरा लेखेको छ त्यो कुरा हुबहु लेख्नुपर्ने भन्ने छैन, तर एटलिस्ट तपाईँहरूले चाहिँ त्यसमा भनेका कुराहरू चाहिँ सबै लेख्न चाहिँ तपाईँहरूले सक्ने क्यापेसिटी चाहिँ तपाईँहरूले बनाउनु पर्यो। त्यही हिसाबले तपाईँहरूले प्र्याक्टिस गर्नुपर्छ। एउटा भयो क्लोज टाइप अफ क्वेसन, जसमा चाहिँ तपाईँहरूले एक्ज्याक्ट एन्सर लेख्नुपर्छ, मनको कुरा लेखेर आएन हुँदैन, चाहेको कुरा लेखेर हुँदैन, मागेको कुरा चाहिँ हामीले लेख्नुपर्छ। अनि अर्को हुन्छ ओपन टाइप अफ क्वेसन। र तपाईँहरूलाई समस्या भनेको ओपन टाइप अफ क्वेसनमा क्लोज टाइप अफ त तपाईँहरूले रटेर पनि गर्न सक्नुहुन्छ, तर तपाईँहरूलाई चाहिँ प्रत्येक खण्डमा दुईवटा या दुईवटा जति तपाईँहरूलाई क्लोज टाइप अफ क्वेसनहरू सोधेर आउँछ। र खरिदारको 2082 मा चाहिँ क्लोज टाइप अफ क्वेसनहरू के अरे यो ओपन टाइप अफ क्वेसनमा के क्वेसन सोधेको थियो भन्दाखेरि कर्मचारीहरूमा के सोधेको थियो म त्यो सोध्छु है, कर्मचारीहरूमा अनुशासन किन आवश्यक छ भनेर चाहिँ एउटा क्वेसन सोधेको थियो। ओपन टाइप अफ क्वेसन र क्लोज टाइप अफ क्वेसनमा के सोधेको थियो, के सोध्यो, राज्यका निर्देशित सिद्धान्तहरू के के छन् भनेर एउटा सोधेको थियो। एउटा प्रधानमन्त्रीको कार्यालयका कामहरू के के हुन् भनेर चाहिँ क्लोज टाइप अफ क्वेसनमा खरिदार 2082 मा सोधेको थियो। र अर्कोचोटि आउने भनेको पनि यसैको आसपासमा हो। यसमा तपाईँ कस्तो लेख्न सक्नुहुन्छ, ऐन कानुन र प्रणालीमा, ऐन कानुन प्रणाली र व्यवस्थामा भएका विषयवस्तुहरू लेख्न सक्नुभयो, यथार्थ अवस्था भएको छ या छैन त्यसका बारेमा लेख्न सक्नुभयो होइन, काम के कस्तो गर्छ त्यसको बारेमा लेख्न सक्नुभयो, लगायतका विविध कुराहरू तपाईँहरू लेख्न सक्नुहुन्छ क्लोजमा। तर तपाईँहरूलाई समस्या ओपन टाइप अफ क्वेसनहरू हुन्छ, त्यसमा चाहिँ तपाईँहरूले के गर्नु पर्यो त, सबैभन्दा पहिले त तपाईँहरूले चाहिँ त्यसमा चाहिँ के कस्तो छ, सबैभन्दा पहिले तपाईँले क्वेसन बुझ्नु पर्यो। क्वेसन बुझिसकेपछि तपाईँहरूले सबैभन्दा पहिले पोलिसीहरू के छ त, नीतिहरू के कस्ता छन्, नीतिहरू नियमहरू के कस्ता छन् त्यसको बारेमा थाहा पाउनु पर्यो र त्यसको बारेमा लेख्नु पर्यो होइन। अनि तपाईँहरूको चाहिँ स्रोतहरू के के छन्, कानुनका स्रोतहरू कस्ता छन् होइन, के के छन् तपाईँले एक्ज्याक्ट लेखिदिनुहोस् न होइन। तपाईँले केही कुरा एक्ज्याक्ट लेखिदिनुहोस्, तर किताबको मात्रै कुरा लेखेर तपाईँलाई हुँदैन, कुनै सरले भनिदिएको मात्रै लेखेर हुँदैन। तपाईँहरू चाहिँ आफूले आफूले शब्दहरू खोज्ने हो, आफूले बुँदाहरू खोज्ने हो होइन, त्यस तरिकाले गर्नु भने तपाईँलाई हुन्छ। सो तपाईँहरूले चाहिँ संविधान ऐन कानुन होइन, सक्षमताका कुराहरू लगायतका विविध कुराहरू तपाईँहरूले लेख्नुपर्छ। अनि तपाईँले चाहिँ वातावरण कस्तो छ अहिले देशमा, के अरे इकोलोजिकल कुराहरू कस्तो छ, वातावरण कस्तो छ देशमा, कानुन पोलिसी अनुसार गएको छ कि छैन, स्रोतहरूले जे भनेको छ त्यो पुरा भएको छ कि छैन लगायतका विषयवस्तुहरू तपाईँहरूले थाहा पाउनुपर्छ। त्यो भयो अर्को कुरा। अनि अर्को रहेको छ म्यानेजमेन्ट, व्यवस्था कस्तो छ, व्यवस्थापन भएको छ कि छैन, या त अर्गनाइजेसनहरू स्थापना भएका छ कि छैनन्, के कस्तो भएको छ, त्यस्तो तरिकाले तपाईँहरूले लेख्न सक्नुहुन्छ। सो तपाईँहरूले चाहिँ यी यस्ता कुराहरू चाहिँ तपाईँहरूले लेख्न सक्नुहुन्छ। सुन लङ क्वेसनमा चाहिँ तपाईँहरूले यी कुराहरू चाहिँ तपाईँहरूले लेख्न सक्नुहुन्छ। सो तपाईँहरूलाई मैले भनिसकेँ, तपाईँहरूलाई चाहिँ क्लोज टाइप अफ क्वेसनहरू आयो भने चाहिँ तपाईँहरूलाई बन्द भएर लेख्नुपर्छ, तपाईँहरूले बाहिरबाट एन्सरहरू आफ्नो मनमर्जी लागेर लेख्न पाउनु भएन। सो मनमर्जीहरू भएर लेख्न पाउनु भएन, तर ओपन टाइप अफ क्वेसनहरूमा तपाईँको मनमा लागेको कुरा लेख्नुहोस्, तर राम्रो लेख्नुहोस् है। फेरि तपाईँहरूलाई मनमा लागेको कुरा भन्दा पनि आजभन्दा तपाईँहरूले 5 वर्ष पहिले किताब किन्नुहुन्छ एउटा होइन, म तपाईँहरूलाई भन्छु तपाईँहरू के गर्नुहुन्छ म भन्छु, आजभन्दा 5 वर्ष पहिले एउटा किताब किन्नुहुन्छ होइन, त्यो किताबभित्र भएका कुराहरूलाई तपाईँले रट्टा मार्नुहुन्छ 5 वर्षमा त 5 वर्षमा त त्यो किताब पहल पर्छ नि त, आँखाबाट लेजर आउँछ नि त, लेजर आएर आँखाबाट पहल पर्छ त्यो किताब, त्यो पहल पर्छ होइन। त्यस्तो तरिकाले तपाईँहरूले हेर्नुमा आउँछ त्यो किताबलाई होइन, कुन पेजमा छ त्यो थाहा पाउनुमा आउँछ, त्यही कुराहरू तपाईँहरूले लेखेर आउनुहुन्छ। तर म तपाईँहरूलाई भनिदिन्छु, मसँग एउटा यो खरिदारको किताब छ होइन, यो खरिदारको किताब देवराज लुइटेल र टोकराज पाण्डेले लेखेको एउटा खरिदारको किताब छ, जुन मैले आजभन्दा 2-3 वर्ष पहिले किनेको किताब हो। म भनिदिन्छु सिधा 2-3 वर्ष पहिले किनेको किताब हो। र मैले एकजना साथीको नोट हेरेको थिएँ, त्यसमा के भएको थियो भन्दाखेरि त्यहाँले नोट पठाउनु भएको थियो, तर त्यहाँको नोट चाहिँ अपडेटेड थिएन कि होइन। एउटा नयाँ ऐन कुनै नयाँ सायद 2078 2074मा आएको थियो र त्यो ऐन चाहिँ 2080मा संशोधन भएको थियो, तर त्यो 2080मा संशोधन भएको कुराहरू चाहिँ लेख्नु भएको थिएन कि 2080मा जे कुरा छ त्यही कुरा नै लेख्नु भएको थियो। सायद मैले तपाईँहरूलाई अगाडिको जुन कार्यालय व्यवस्थापन खण्डमा तपाईँहरूलाई त्यो कुरा पनि भनेको थिएँ। सो त्यही भएर तपाईँहरू चाहिँ किताब अपडेटेड हुनुपर्छ कि हातमा मोबाइल हुन्छन्, च्याट जिपिटी छ, जेमिनाई छ, एआई टुलहरू सस्तो छ, गुगलमा गएर सर्च गर्नुभयो भने तपाईँलाई हुबहु विषयहरू आउँछन्। तपाईँहरूले आँखाबाट लेजर निकालेर किताब पढ्नु पार्ने होइन, तपाईँहरूले डुल्ने हो कि होइन, पुरै फ्ल्यास फाल्ने यस्तो तरिकाले होइन, झ्याममा फ्ल्यास फाल्ने, यसरी ग्र्याप गराउने, स्वाट्ट दिमागमा हाल्ने, दिमागमा हालिसकेपछि त्यही कुरा लेख्ने हो, अरूभन्दा एक्स्ट्रा पोइन्टहरू तपाईँले लेख्न सक्नुपर्छ होइन। म तपाईँहरूलाई मानव सपोज म तपाईँलाई के भन्न चाहन्छु भने तपाईँहरूले चाहिँ कुनै एकाडेमीमा मात्रै पढेर तपाईँहरूको नाम निस्किँदैन होइन, तपाईँले एकाडेमीमा पढेको भरले नाम निस्किँदैन एउटा कुरा।
अर्को कुरो, कुनै किताब हेरेको भरले तपाईँहरूको नाम निस्किँदैन। मानौँ सपोज तपाईँहरूले एउटा एकाडेमीमा पढ्दै हुनुहुन्छ, त्यो एकाडेमीमा कम्ती पनि 300-400 विद्यार्थीहरूले तयारी गरिरहेका हुन्छन् कि होइन, हो कि होइन भन्नुहोस् ल। वर्षमा 300-400 जनाले एउटा एकाडेमीमा तयारी गर्छन् गर्दैनन्? मानौँ सबैलाई एम्बिसन गुरुकै कुरा गरौँ, कति धेरै विद्यार्थीहरू हुन्छन् कि त्यसमा। मैले हेरेको थिएँ, त्यहाँ तपाईँलाई एउटा तरिका सिकाइन्छ नाम निकाल्नको लागि। त्यो तरिका कम्तीमा पनि 300-400 जनाले जानेका हुन्छन् कि। ल मानौँ सपोज त्यहाँ 300-400 जना विद्यार्थी मात्रै छैन, तर त्यतिले जानेका छन् कि। भनेपछि ल मानौँ सपोज तिनीहरूको तरिका एकदमै अल्ट्रा नै बेस्ट भयो भने पनि तपाईँहरूले त्यो एकाडेमीमा पढ्नु भएको छैन भने पनि तपाईँहरूको नाम निस्किने सम्भावना धेरै पछाडि गइदिन्छ। किनभने त्यहाँ भएका विद्यार्थीहरूले सबैले त एउटै तरिका एउटै तरिका एउटै एन्सर त लेख्छन् नि होइन र, तपाईँले आफ्नो तरिका खोज्ने बानी त छैन हो। त्यसले चाहिँ तपाईँहरूलाई समस्या बनाउँछ। र तपाईँहरू एउटा किताब किन्नुहुन्छ, त्यो किताबमा लगभग तब देशमा कम्ती पनि 1000 जनाले त त्यो किताब पढे किनेका हुन्छन्, 1000 जनामा 100 जनाले त्यो किताबलाई रट्टु मारेका हुन्छन् होइन। र त्यो 100 जनाले लेखेको एन्सर र तपाईँले लेखेको एन्सर एउटै हुने कि नहुने? यदि भयो भने तपाईँहरू 100 जनाभन्दा पछाडि पर्ने कि नपर्ने हो? तपाईँहरूले चाहिँ त्यहाँनिर आफ्नो दिमाग घुमाउनुहोस् र त्यहाँबाट तपाईँहरू तयारी गर्नुहोस्। सो तपाईँहरू के गर्न सक्नुहुन्छ, पत्रिकाहरू पढ्न सक्नुहुन्छ होइन, नयाँ शब्दहरू थाहा हुन्छ नि त, पत्रिका पढ्न सक्नुहुन्छ होइन। प्रशासनिक पत्रिकाहरू भनेर आउँछ लोकसेवाको लागि, प्रशासनिक पत्रिकाहरू पढ्न सक्नुभयो। साथै तपाईँहरूले कुनै लेखहरू पढ्न सक्नुहुन्छ, कुनै आर्टिकलहरू पढ्न सक्नुहुन्छ, न्युज पेपर आर्टिकल भनेर आएको हुन्छ गोर्खापत्रहरूमा लगायतका, नेटमा पनि तपाईँहरू सस्तो भेटिन्छ होइन। तपाईँहरू एआई टुलहरूको प्रयोग गरेर पनि त तपाईँहरू गर्न सक्नुहुन्छ त। ल तपाईँहरूलाई म विश्वास लाग्दैन भने तपाईँहरूलाई उदाहरणै दिएर उदाहरण दिन्छु है साथीहरू, म रोक्नुहोस्, म तपाईँलाई उदाहरण दिन्छु, एकैछिन रोक्नुहोस् है। म तपाईँलाई उदाहरण दिन्छु, एकैछिन म बनाउँछु है। पहिले मसँग एआई टुलहरू छैन, म तपाईँहरूलाई बनाउँछु, एआई टुलहरू बनाएरै देखाउँछु। म तपाईँहरूलाई किन यस्तो हुन्छ यस्तो गर्ने भनेर भनौँ, म तपाईँलाई एउटा उदाहरणै देखाएर भन्छु नि त होइन। सो म अहिले जेमिनाई डाउनलोड गर्छु, जेमिनाईका कुराहरू म तपाईँहरूलाई भनिदिन्छु ल। ओके, सो म तपाईँहरूलाई उदाहरणै दिएर भनिदिन्छु, किन म तपाईँहरूलाई त्यत्तिकै झुट बोल्नु होइन, कसो तपाईँहरू प्र्याक्टिस गर्ने त, ती कुराहरू म तपाईँलाई भनिदिन्छु ल। तपाईँलाई कुनको बारेमा जान्न मन छ ल भन्नुहोस् त, तपाईँले भन्न त सक्नुहुन्न, म भनिदिन्छु ल, तपाईँहरूलाई म भनिदिन्छु ल। हेलो जेमिनाई, नमस्कार।
नमस्ते, म कसरी सहयोग गर्न सक्छु?
ओके जेमिनाई, मलाई चाहिँ मौलिक हक र मानव अधिकारको बारेमा फरक छुट्याउनु छ होइन, तर मलाई एकछिन
मौलिक हक भनेका तपाईँका आधारभूत अधिकारहरू हुन्।
एकछिन मैले चाहिँ मौलिक हक र मानव अधिकारको बारेमा फरक छुट्याउनु छ, तर मलाई यसको बारेमा खासै जानकारी छैन होइन। मलाई एकदम राम्रो तरिकाले, एकदम बुझ्ने तरिकाले मलाई मौलिक हक र मानव अधिकारको बारेमा बुझाइदिनुहोस् न है। मोबाइल ह्याङ भयो। Hello Gemini, are you there? यो मोबाइल ह्याङ भइरहेको कि मेरो यो पुरानो मोबाइल हो, नयाँ मोबाइलबाट मैले रेकर्ड गरिरहेको छु। हेलो जेमिनाई, नमस्कार।
नमस्ते, म जेमिनी हुँ। तपाईँलाई कसरी सहायता गर्न सक्छु?
मलाई चाहिँ मानव अधिकार र मौलिक अधिकारको बारेमा चाहिँ फरक छुट्याउनु छ, तर मलाई यसको बारेमा खासै जानकारी छैन, मलाई जानकारी गराइदिनुहोस् न।
मानव अधिकार र मौलिक अधिकार बीच केही फरक छ। म तपाईँलाई त्यसको बारेमा बताउन सक्छु। मानव अधिकार भन्नाले सबै मानिसलाई बिना कुनै भेदभाव प्राप्त हुने आधारभूत अधिकारहरूले जनाउँछ। यिनीहरू अन्तर्राष्ट्रिय कानुनद्वारा संरक्षित हुन्छन्। मौलिक अधिकार भन्नाले चाहिँ कुनै पनि देशको संविधानले नागरिकहरूलाई प्रदान गर्ने विशेष अधिकारहरूलाई जनाउँछ। के यिनीहरूको बारेमा अझ के जान्न चाहनुहुन्छ?
ओके, मलाई चाहिँ कम्पिटेटिभ इक्जामको लागि चाहिँ एउटा बेस्ट एन्सर चाहिएको छ होइन, एकदमै बेस्ट एन्सर चाहिएको छ। तपाईँहरू इन्टरनेटमा कता हुन्छ कता हुन्छ जहाँबाट हुन्छ खोजेर मलाई एकदमै बेस्ट बुझ्ने तरिका जुन कसैलाई पनि थाहा नहोस् त्यस्ता तरिकाका केही कुराहरू मलाई भनिदिन सक्नुहुन्छ? Please continue.
हस्, म जारी राख्छु। मौलिक अधिकारहरू तुलनात्मक रूपमा परिवर्तनशील हुन्छन् र देशको समय र परिस्थिति अनुसार परिवर्तन हुन सक्छन्। अर्कोतर्फ मानव अधिकारहरू अपरिवर्तनीय र सार्वभौमिक हुन्छन्। के तपाईँ यिनीहरूको बारेमा अझ केही जान्न चाहनुहुन्छ?
ओके, मलाई अझै विस्तृतमा जानकारी दिनुहोस्।
मानव अधिकार र मौलिक अधिकार बीचको भिन्नतालाई अझ प्रष्ट पार्नको लागि म तपाईलाई केही उदाहरणहरू दिन सक्छु। उदाहरणका लागि जीवन रक्षाको अधिकार मानव अधिकार हो जुन सबैलाई प्राप्त हुन्छ। तर नेपालको संविधानमा मौलिक अधिकारको रूपमा आवासको अधिकारलाई समावेश गरिएको छ जुन सबै नागरिकका लागि तोकिएको छ। के तपाईँ यस्तै अरू उदाहरणहरू चाहनुहुन्छ?
ओके, मैले चाहिँ एउटा कुरा सुनेको थिएँ होइन, सबै मानव अधिकारहरू मौलिक, सबै मौलिक हकहरू मानव अधिकार हुन्, तर सबै मानव अधिकारहरू मौलिक हक नहुन सक्छन् भनेर एउटा कुरा सुनेको थिएँ, यसमा कतिको सच्चाइ छ?
तपाईँले बिल्कुल ठिक सुन्नुभएको छ। सबै मौलिक अधिकारहरू मानव अधिकारका केही निश्चित पक्षहरूलाई समेट्छन् किनकि मानिसको आधारभूत आवश्यकता पूरा गर्ने प्रयास गर्छन्। तथापि सबै मानव अधिकारहरू मौलिक अधिकार नहुन सक्छन्। यसको कारण यो हो कि मानव अधिकारको दायरा धेरै फराकिलो छ र यसले सामाजिक, आर्थिक, सांस्कृतिक जस्ता विभिन्न क्षेत्रहरूलाई समेट्छ। म तपाईँलाई यसलाई अझ प्रष्ट पार्नको लागि केही उदाहरणहरू दिन सक्छु। तपाईँ ती उदाहरणहरू।
ओके जिमिनाई, ओके जिमिनाई, म केही कुरामा स्पष्ट भएँ र बाँकी कुरा चाहिँ हामी च्याटमा कुरा गर्छौँ र च्याटबाट चाहिँ मलाई दिनु होला होइन। थप कुराहरू चाहिँ मलाई यसको ऐन कानुनसँग सम्बन्धित विषयवस्तुहरू चाहिँ मलाई बताइदिनु होला। ओके, सो तपाईँहरूले थाहा पाउनुभयो होइन जिमिनाई कति मतलब एआई टुलहरू कति धेरै युजफुल छ भनेर। अब मैले चाहिँ यहाँ भोइसमा भनेर अब तपाईँहरूलाई मात्रै, तपाईँहरूलाई पनि सुनाउनको लागि हो होइन, भोइसमा चाहिँ त्यति धेरै गुड रिस्पोन्स चाहिँ दिँदैन जिमिनाईले, किनभने चाहिँ जिमिनाई या त च्याट जिपिटीहरूले चाहिँ भोइसमा कुरा गर्दाखेरि चाहिँ उनले गुगलसँग कनेक्ट गरेर इन्फर्मेसनहरू ग्र्याब गर्दैनन्, उनको सिस्टममा के फिट भएको छ त्यसको आधारमा चाहिँ उनले दिने हो। गुगलबाट कलेक्सन उनले गर्दैनन् र गरे पनि एकदम लिमिटेड रूपमा गर्छन्। तर यदि तपाईँहरू त्यही कुरा मैले जे भनेको छु त्यही कुरा तपाईँहरूले च्याटमा लेख्नुभयो होइन, च्याट मतलब हुन्छ नि त, टेक्स्टमा लेखेर तपाईँहरूले दिनुभयो भने तपाईँलाई यति दामी दामी एन्सरहरू, दामी दामी बुँदाहरू दिन्छ भने तपाईँहरू सोच्न पनि सक्नुहुन्न के हो। त्यही भएर म भन्छु तपाईँलाई, मैले सुरुदेखि भनिरहेको छु, तपाईँहरू एआई टुलहरूको बिल्कुलै युज गर्न सक्नुहुन्छ लोकसेवा पढ्नुहुन्छ भने। सो यो चाहिँ तपाईँहरूको लागि बोनस पोइन्ट जुन कसैले पनि भन्दैन, मैले भनिदिएँ। सो आजको भिडियो पनि लामो भइसक्यो, 51 मिनटको भइसक्यो। सो म चाहिँ अब कहिले कसो चाहिँ म तपाईँहरूलाई लाइभ पनि गरिदिन्छु युट्युबमा होइन। सो म आवश्यकताको अनुसार चाहिँ तपाईँहरूलाई लाइभ पनि दिनेछु। सो आजको लागि यति नै होइन, यति नै गरौँ। मैले चाहिँ धेरै कुराहरू आज गरिसकेको छु तपाईँहरूलाई सहजीकरणको लागि। सो आजको लागि यति नै, भेटिनेछ अर्को भिडियोमा, तबसम्मको लागि बाई बाई, नमस्कार, राधे राधे, तपाईँहरूको दिन शुभ रहोस्। Okay, thank you.